अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चीन भ्रमणमा आउन लागेका छन्। मे 13 देखि 15 सम्म चीन भ्रमणमा आउन लागेका ट्रम्पले चिनिया राष्ट्रपति सी जिनपिङलाई समेत भेट्ने तय भएको चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ताले जानकारी दिएका छन्। ट्रम्प सीको निमन्त्रणामा चीन आउन लागेको समेत चीनले जानकारी दिएको छ। यस्तोमा दुई देशबीच हुन लागेको यो भ्रमणलाई निकै महत्वका साथ हेरिएको छ। ट्रम्पले राष्ट्रपतिको कार्यकाल सम्हालेपछि ट्यारिफ वार नै चलाएका थिए। यसरी ट्यारिफ वार चर्किएपछि अमेरिकाले रियर अर्थ भनिने दुर्लभ वस्तुहरूको अभाव समेत बिहोर्ने स्थिति बनेको थियो, जसमा कम्प्युटर चिप्सदेखि विद्युतीय गाडीका ब्याट्रीमा समेत समस्या देखिएको थियो। त्यसपछि पुनः ट्रम्पले कर प्रणालीलाई स्थिरीकरण गर्ने भन्दै केही कम गरेपछि दुई देशबीच समन्वय अघि बढेको बताइन्छ। यद्यपि अहिले पनि दुई देशबीच केही विवादहरू रहेका छन्, जुन विवाद ट्रम्पको चीन भ्रमणका बेला विषय बन्ने चर्चा चलिरहेको छ। ट्रम्पको दावी के छ? अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीन भ्रमणको बेला ताइवान मामलामा समेत कुरा राख्ने भनेको बताइन्छ। ट्रम्पले ताइवानलाई हतियार बेच्ने विषयमा अमेरिकी नीतिमा परिवर्तन नआएको सन्देश दिने भनिएको छ। चीनले ताइवानलाई हतियार बेच्ने अमेरिकी निर्णयको चर्को विरोध र दबाब दिइरहेको छ। चीनले एक चीन नीति अन्तर्गत ताइवानलाई पनि आफ्नो हिस्सा मान्ने गरेको छ। यस्तै एआई प्रविधि, कृषि, एरोस्पेस, ऊर्जा जस्ता विषयमा लगानी गर्ने कुरामा समेत छलफल हुने ठानिएको छ, जुन कुरामा चीनले अमेरिकी विमान कम्पनीबाट ठूला व्यावसायिक विमान खरिद गर्नका लागि दिएको अर्डरमा लगाउने गरेको प्रतिबन्ध र अमेरिकाले स्पेयर्स पार्टमा लगाउने गरेको प्रतिबन्धको विषयमा समेत छलफल हुने ठानिएको छ। चीन हवाई क्षेत्रका लागि ठूलो प्रयोगकर्ता समेत हो। दुई नेताहरूको भेटले व्यापारिक तनाव कम गर्ने विषयमा समेत ध्यानपूर्वक काम गर्ने विश्वास गरिएको छ। ट्रम्पसँग को को जाँदैछन् चीन? अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमणको क्रममा उनले आफ्नो साथमा Apple, Tesla, Meta, Visa, Boeing जस्ता दिग्गज कम्पनीका प्रमुख तथा विशेष व्यक्तिहरूलाई लिएर चीन जाने भएका छन्, जसमा एप्पलका टिम कुक, टेस्ला र स्पेसएक्सका एलन मस्क, ब्ल्याकरकका ल्यारी फिङ्क सहित केही नामहरू यस्ता छन्। मेटाका अध्यक्ष तथा उपाध्यक्ष दिना पावेल म्याककोर्मिक, बोइङका अध्यक्ष तथा प्रमुख कार्यकारी केली ओर्टबर्ग, भिजाका प्रमुख कार्यकारी रायन म्याक इनर्नी, ब्ल्याकस्टोनका प्रमुख कार्यकारी स्टिफेन स्वार्जम्यान, कारगिलका प्रमुख कार्यकारी ब्रायन साइक्स, सिटीका प्रमुख कार्यकारी जिम एन्डरसन, जी एरोस्पेसका प्रमुख कार्यकारी हेनरी लरेन्स कल्प, गोल्डम्यान साक्सका प्रमुख कार्यकारी डेभिड सोलोमन, इलुमिनाका प्रमुख कार्यकारी ज्याकब थाइसेन, मास्टरकार्डका अध्यक्ष माइकल मिवाच। बीबीसीका अनुसार ट्रम्पको भ्रमण टोलीमा 17 अमेरिकी कार्यकारीहरू सहभागी हुने भनिएको छ। इरान युद्धबारे पनि छलफल हुने। अमेरिका इरान युद्धमा फसेको छ। इरान युद्धका कारण विश्व अर्थतन्त्रमाथि नै परेको दबाव र अमेरिकाले झेलिरहेको तनावलाई कम गर्न चीनको समर्थन र साथ ट्रम्पले खोज्ने ठानिएको छ। चीन इरानको महत्वपूर्ण सहयोगी बनिरहेको छ। इरानले चिनिया नेभिगेसन प्रणालीको प्रयोग मार्फत युद्धमा निशाना लगाउन थालेपछि झस्किएको अमेरिकाले चीनसँगको सम्बन्धलाई प्रयोग गर्दै इरान युद्ध र स्ट्रेट अफ हर्मुजको सुरक्षा र स्वतन्त्र आवागमनको विषयमा पनि सहकार्यको प्रस्ताव गर्ने ठानिएको छ। चीनले इरान युद्धलाई निर्णायक मोडमा पुर्याउनका निम्ति उपयुक्त कदम चाल्न सक्ने भएकाले पनि यो भ्रमणलाई अर्थपूर्ण ठानिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।